दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग चर्चित माता सविता आचार्य हुनुहुन्छ। माताजी, स्वागत छ हजुरलाई।
धन्यवाद है सम्पूर्णलाई।
आज हामी यहाँभन्दा अगाडिका भिडियोहरूमा हामीले तपाईँका टिप्सहरू दर्शकहरूलाई बसिँदाखेरि सरसौँका, पिपलका पातहरूका होइन, त्यसपछि आएर अरू अरू कुराहरू जस्तो मकैका जुगाहरू, हात खुट्टाका विशेषता, नङका विशेषता, नाकका विशेषता, नाकका डाँडीका विशेषता समेत हामीले दाँत, ओठ सबका निधार सबका विशेषताहरू हामीले चाहिँ दर्शकवृन्दहरूलाई टिप्स दिइसकेका छौँ र दर्शकवृन्दहरूले म्याक्सिमम् मन पनि पराएर तपाईँका भिडियोहरू मिलियनमा हेरेका पनि छन्।
मकैका जुङ्गा, धेरै चिज दिउँला, नङहरू, प्रकारहरू, निधारका कुराहरू। हजुर,
र फेरि आज हामी एउटा महत्त्वपूर्ण टिप्स भनौँ या सबैको घरमा आवश्यक, सबैलाई चाहिँ आवश्यक पर्ने, सबैको घरमा हुने घटना पनि हो र सबैको घरमा यो भएको पनि छ। यानि कि मान्छे नमरेको घर छैन होइन, अकालमा नमर्या हुनसक्छ कसैको घरमा, तर मान्छे नमरेको घर चाहिँ छैन। र मान्छे मरेकाहरूको मूर्ति घरमा राख्दा अशुभ हुन्छ या शुभ हुन्छ, अथवा राख्दाखेरि कहाँ राख्ने, अथवा अकालमा मरेका मान्छेहरूको मूर्ति कसरी राख्ने, राख्ने कि नराख्ने, कालगतिले मरेकाहरूको मूर्ति राख्ने कि नराख्ने, कता राख्ने भन्ने विषयमा आज माताजीसँग हामी महत्त्वपूर्ण चाहिँ विषयको उठान गर्दैछौँ। माताजी, यो विषयमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ? जस्तो मरेका मान्छेहरूको मूर्ति घरमा बनाएर राख्दा अथवा चाहिँ फोटो राख्दा कसरी राख्ने, राख्दा शुभ कि अशुभ?
अब यस्तो छ, प्रायः जसो सबै घरमा चितवनमा भर्खरै आउँदाखेरि देखेँ मैले, कतिजनाको घरमा मैले यसो टेक्न पर्ने स्थिति भयो। वास्तु टेकिदिनु, पाइलै टेकाउने, माताजी 7 महिनामा जन्मेको, 7 वर्षको उमेरदेखि हेर्न त एउटा शक्ति ऊर्जा लगाउँ घरमा भन्ने सबैको सोच रहेछ। सबैले घरमा बास बस्न त 102 जनाभन्दा बढीले भन्नुभयो, तर 2 जनाको घरमा बास बस्न पाइयो, अरूको घरमा मिलेन, सकिएन। त्यो झोला बोक्दै कतितिर जानु, एक ठाउँमा मान्छेहरूले लोकेसन थाहा पायो, फेरि कता कुद्नु, खलखल्ती पसिना आउँछ मान्छेहरूलाई, ठेगाना खोज्नलाई गाह्रो। मलाई त ठिकै थियो, मलाई चाहिँ गर्मीमा पनि एसी चलाए जस्तै फिल हुन्थ्यो भनेको अहिले यहाँ जस्तो शीतलता छ त्यस्तै भएको हो मलाई चाहिँ, किनभने चिसो शरीर भएको हुनाले मेरो हात खुट्टा सबै चिसो हुन्छ, त्यो तातो रोक्न सक्छ। अब तपाईँले भन्नुभयो, अस्ति नै मैले एउटा चितवन हुँदाखेरि निकै भाइरल भएको देखेँ, एकजना श्रीमतीको फोटो मूर्ति बनाएर चाहिँ एकदम पूजा गर्दै गरेको देखेँ, मूर्तिलाई ढोग्दै गरेको देखेँ, ऊ बिना बाँच्नै सक्दिनँ जस्तो टाइपको उहाँ एकजना सायद दलित थरको हुनुहुन्छ होला, हजुर पश्चिमतिर जस्तो लाग्यो।
नेपाली थरको हुनुहुन्थ्यो।
निकै नै माया हो, माया हो भन्दैमा त्यो मरिसकेको शरीरलाई हामीले टाँसेर हिँड्न मिलेन, त्यो शरीर गइसक्यो, आत्मा मरेको छैन, उहाँको कालगतिले मर्ने कुरामा। अब अकाल गतिले मरेका मान्छेहरूको विषयमा त छुट्टै छ र उहाँले मरेका मान्छेहरूको फोटो हतपति प्राय बुझ्ने मान्छेले घरभित्र राख्दैन, अझ राखिहाल्यो भने दक्षिण दिशामा होइन, सुत्ने कोठामा हुँदैन, पूजा कोठामा हुँदैन, मन्दिरमा हुँदैन, मूर्ति त बनाउनै हुँदैन, भगवान्सँग कनेक्टेड त्यहाँ विवाद आउन लाग्लान्, फेरि घरमा झगडा होला, कलह होला, जसरी मरो उसका आत्माले तानिरहन्छ अनि घरमा बिरामी भइरहन्छ मान्छे, बर्खौँ चाहिँ वर्षौँ वर्ष चाहिँ उसले कहिल्यै शान्ति पाउँदैन जब ऊ त्यो मूर्तिलाई पूजा गरिरहन्छ। अब माया प्रेमले गर्नुभयो उहाँलाई आफ्नो ठाउँमा छ, अलिक धेरै ठुलो एरिया जग्गामा अलिक पर राखेर एउटा मन्दिर बनायो भन्नलाई त्यो पनि आफ्नो ठाउँमा छ। हेर्नु, रहर हो त्यो, कतिपयलाई रहर लाग्छ, रहरको ठाउँमा फेरि आफ्ना कुलपितृ नै रिसाउने गरेर, भगवान्ले नै लक्ष्मीकै घरमा बास नहुने गरेर, घरै अन्धकार हुने गरेर चाहिँ त्यसो नगरिदिँदा राम्रो हुन्छ होइन। अब अकाल गतिमा मर्ने, जस्तो विष खाएर मर्यो, सुसाइड गरेर मर्यो, यस्ता मान्छेहरू अलिक बढी पापी नै भनिन्छ। अनि यस्ता मान्छेहरूको फोटो छ भने औँसीको दिन उसको तिथिको समय बनाएर बगाइदिनु, लुगाहरू पनि छन् भने बगाइदिनु, छोरा छोरी श्रीमती को को हुनुहुन्छ बगाइदिने। त्यो फोटो राखेर अब घरमा शान्ति मिल्दैन। अब त्यो फोटो राखेर फेरि ती मान्छे फर्केर आएर नमस्कार अथवा आमा बुवा बहिनी छोरी भन्दैन, त्यो आत्मा घुमिरहेकै हुन्छ। त्यसले त्यो घरलाई नकारात्मक इनर्जीतर्फ धकेल्छ। त्यसले फेरि अस्ति मैले तपाईँहरूलाई भविष्यवाणी त गरेकै हो, 2025मा ठुल्ठुला देशमा शक्तिशाली राष्ट्रमा युद्ध हुने, डरलाग्दा डरलाग्दा घटना हुने, त्यो पुस महिना बोल्या भिडियो हेर्नु होला। र भारतमा धेरै मान्छे जनधनको क्षति हुने, एउटा कुनै ग्रुपिङमा अथवा चाहिँ भिडभाडमा अथवा कुनै मठ मन्दिरहरूमा अथवा कुनै चर्चहरूमा र विमानहरू खस्ने भनेको थियो। 2025को पुस महिनाको भिडियो हेर्नु होला है, सिधै ती छ है। मलाई धेरैले म्यासेज गर्नुभयो, भयो त पुग्यो भनेर नाटक गर्दै हिँड्ने कुरो हुँदैन, मान्छे मरेको छ, मान्छे मर्नेसँग खेलबाड गर्ने कुरो होइन।
अब यहाँनिर 2 दिन 4 दिन अगाडि, अहिले त बृहस्पति अस्त पनि छ, शुक्र अस्त यो फेरि सुरु भइसक्यो, शुक्र अन्ध यो सुरु नै अब समय आइसकेका छन्। धेरै दिन अझै नराम्रा छन् भदौभन्दा यता भनेर वैशाखमै भविष्यवाणी गरेर तपाईँहरूसँगै भिडियो होला। म यो 2 दिन 4 दिनको भिडियो म त्यो ज्योतिषी होइन त्यो गर्नलाई, किनभने मलाई त्यो धेरै मिहिनेत गर्नुपर्छ, त्यो ज्योतिषीले गर्दछ। त्यो भनेको थिएँ ठ्याक्कै त्यो विमान दुर्घटनामा, भारतको विमान दुर्घटनामा आजभन्दा 20 वर्ष अगाडि पाइलट थिए अरे छोरा, ती छोरा बितेको प्लेनमै, बाबुआमा शाखा सन्तान पनि प्लेनमै बिते। एकै घरका परिवार जिन्दगी नहिँड्नु भनेर पनि कतिपल्ट भिडियो बनायो भनियो, मेरो कुरा खरानीमै पानीमै मिलाइदिनु भयो। त्यही हेटौँडाबाट सुत्केरी गराउन चितवन जानुभएको, चितवन नपुग्दै त्यहाँ परिवार आमा, आफ्नो छोरो, आफ्नो बुहारी तिनैजना गए। अब के नहिँड्नु त, तँ ठुली भइस् भने छँदैछन् हामीले जाने जति, सबैको ठेका होइन, म ठेका लिँदिनँ। तर यहाँ कुरा आयो अकालमा मृत्यु भएका, अब तिनीहरूको फोटो घरमै सजाएर नराख्नु, उत्तर पूर्व दक्षिण पश्चिम नराख्नु, उनीहरूको काम छैन। प्लेनबाट खसेर मर्ने, आगोबाट पोलेर मर्ने, जलेर मर्ने, विष खाएर मर्ने, झुन्डिएर मर्ने, एक्सिडेन्ट भएर मर्ने, यिनीहरूको फोटो घरमा राख्नु दुर्दशा हो, नराखिदिनु होला।
राख्दै नराख्ने, फोटै नराख्ने।
बगाइदिने सकियो, उनीहरू फर्केर आउँदैनन्। उनीहरूको पुर्खौँदेखि जन्मौ जन्म उनीहरूको मृत्यु त्यसरी नै भएको थियो। तपाईँले एउटा कुरा अलिकति भन्छु ल, मैले कहिलेकाहीँ तारमा काग झुन्डिएर मरिरहेको देखिन्छ नि, उसको सुसाइड हो। कहिलेकाहीँ ढुकुर झुन्डिरहेको हुन्छ, कहिलेकाहीँ भगेर देख्नु भएको छ, कहिले छेपारो होइन, कहिले सर्प पनि बाटामा मरिरहेको हुन्छ। मर्न पर्ने जरुरी त थिएन नि। ऊ त्यो माकुराको जालोमा माकुरो पनि झुन्डी मरिरहेको हुन्छ, कमिलो पनि यसो सानो यसो कम्मरमा हात लाउँछु मलाई आँसु आउँछ, किन मरे त, भ्यागुतो मरिरहेको हुन्छ बिचरा। कहिलेकाहीँ टपमा भ्यागुतो किचिएर आमुख बाहिर हुन्छ, यति 4 तला माथि त्यो भ्यागुतो किन गएको होला त्यहाँ, हेर्नुहोस् त। कहिलेकाहीँ यो अचम्म लाग्दैन तपाईँहरूलाई? त्यो आत्मा हो, कुनै कोही हो आएको हो, त्यहाँको पुर्खा पितृ आएका हुन्, म त त्यही सम्झिन्छु। त्यस कारणले गर्दा उनीहरूलाई खान दिउँ, चराचुरुङ्गीहरूलाई खान दिउँ, झिँगाहरूलाई। कहिलेकाहीँ त्यो झिँगो पनि नि माकुराका जालामा नि गाउँघरमा म देख्थेँ, अहिले पनि सहरमा कतै देखिन्छ झुन्डिरहेको हुन्छ क्या बिचरा। ऊ त्यो बिच्छी भन्ने ठिक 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 भन्नेवाला त्यो पनि झुन्डिरहेको हुन्छ, छेपारो के के छ होइन। यी जीव जनावरहरू मान्छे मात्रै होइन नि त, त्यो पनि त आत्मा हो नि कसैको। 84 लाख जुनी भनेको छैन त। अनि के हामी मानव जुनी मात्रै ठुलो हो, यति धेरै ठुलो घमण्ड गर्नुपर्छ? यहाँ त देश नेपालकै एउटा लामिछाने रवि मात्रै मान्छे हो, अरू त हुँदै होइनन् भने जस्तो सोच राख्नु हुँदैन। हामीले सबै मानव हौँ, हामी सबै जाति, हामी एउटा केटा छ एउटा केटी छ, हामी सबै बराबरी हो। यहाँ त यो जात ऊ जात, त्यो जात पनि कागतीको बोटमा सुन्तला त फल्दैन, आफ्नो आफ्नो जात छ। अब जस्तै गाईको दुध छुट्टै आउँछ, भैँसीको दुध होइन गाईको खाने भन्छन्, गाईको गौत खान्छन्, भैँसीको गौत खाँदैनन्, हेर्दा उस्तै हुन्छ नि होइन त, गन्ध फरक होला। गोबर गाईकोले पोच्छन् लिप्छन् होइन त, भैँसीको चल्दैन। यी यस्ता खालका कुरा आफ्ना विभेदका कुरा होइनन्। सिस्टम अनुसार त्यो गाउँघरका प्राचीन कालदेखि पुर्खौँदेखि चल्दै आएका कुरा चाहिँ हामी भुल्दै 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 बिर्सिँदै गयौँ। अब सिन्दुर पोते छोड्न थाल्यौँ, जनै टुप्पी छोड्न थाल्यौँ, अनि हामी हाम्रै संसारमा रमाउन थाल्यौँ। त्यस कारणले तपाईँको डिभोर्स हुन थाल्यो साथी, तपाईँको श्रीमती मरिन्, तपाईँको लोग्ने बिते, तपाईँ जब रिसाउनुहुन्छ घरमा, अब भन्छु म, तपाईँको श्रीमान कसरी बित्छन्, तपाईँ विधवा कसरी बन्नुहुन्छ, कतिपयको चाहिँ कतिपय चाहिँ अब रक्सी खान्छ, जाँड खान्छ, मर्यो त्यो सक्यो, आफै काल खोजिया थियो भन्नुपर्छ। जो श्रीमती पूजा गर्नु न, जो धर्मभक्त छैन, जो मै बाटो मै राम्रो, मेरो सम्पत्ति छ ठुलो भन्ने अहमता छ, सिन्दुर पोते पनि लाउँदिनन्, कपाल छोडिरहन्छन् भने तिनको घरमा 10-20 वर्ष पनि टिक्दैन। ल म ग्यारेन्टी दिन्छु, मैले त देखेको छु, भोगेको छु। र एउटा कुरा पनि भने ल आज अलिकति गुनासो नगरौँ, यो मूर्ति राख्न भएन त बुझिहाल्यो, अकालमा मरेका फोटा राख्न भएन त भइहाल्यो, पानी चढाउन भयो चढाउनु, सम्झेर एउटा ढुङ्गालाई त हामी शिव मानेर, गणेश मानेर, हनुमान मानेर पूजा गर्छौँ भने सबै कुरा हामीले देखेको छैन। यो सविता आचार्य जस्तै कुनै गणेश भगवान्ले राम्रो काम गरेर रहेछ, जनक भगवान्ले राम्रो काम गरेर रहेछ भनियो होला, गौतम बुद्ध पनि भगवान्कै रूपमा हामी पूजा गर्छौँ होइन त, पृथ्वीनारायण शाहलाई पनि भगवान्कै रूपमा हामी पूजा गर्छौँ। अब तपाईँको यो लक्ष्मीप्रसाद देवकोटा 7 महिना जन्मिनुभयो, पृथ्वीनारायण शाह पनि 7 महिनामै जन्मिनु भएको होला सायद, हामीले त्यस्तै पढे जस्तो लाग्यो।
7 महिना।
म सविता आचार्य पनि 7 महिनामा जन्मेको हो र एकजना ठुलै मान्छे चितवनमा बित्नु भएछ, उहाँ पनि 7-8 महिनामा जन्मिनु भएको। यी यस्ता प्राय मान्छेहरूको आयु छोटो हुन्छ। यो कुरा आज हजुर एक नम्बर 6 महिनामा, 7 महिनामा, 8 महिनामा जन्मेका मान्छेहरूको आयुको टुङ्गो हुँदैन।
तपाईँ आफ्नो आयो छोटो भन्दै हुनुहुन्छ फेरि।
जो मान्छे बच्चैदेखि जस्तै म जस्तै छिट्टै चर्चा कमाउँछ, छिट्टै देश विदेश घुम्छ, छिट्टै प्रगति गर्छ, त्यो मान्छेको आयु छैन।
यो कुरा सम्झिनु होला। म आज छु, भोलि हुन पनि सक्छु। मैले अघि बिहान मात्रै स्ट्याटस लेखेको 13 जना जति रुनुभयो है। बिहान मैले स्ट्याटस लेखेको छु, सोना हेर्नु होला त्यहाँ तपाईँले। यो अकाल मृत्यु हुन्छ यस्तो मान्छेहरूको, अचानक मर्छ, हृदयघात भएर मर्छ कि। तर मलाई थाहा छ म बोल्दा बोल्दै 2 मिनट पनि टिक्दिनँ। मेरो मृत्यु मलाई थाहा छ, दुनियाँलाई सुनाउँदै हिँड्दिनँ। मेरो आमालाई पनि पिर पर्छ, एकपल्ट भन्दा मेरो मम्मी डिप्रेस तनावमै जानुभएको थियो। त्यस कारणले गर्दा जरुरी छैन यो भन्नलाई। र यति विचार गर्नुहोला, राजा महेन्द्रको पनि त अचानक मृत्यु उहाँ पनि जस्तो लाग्छ मलाई, पृथ्वीनारायण शाह, लक्ष्मीप्रसाद देवकोटा लगायतका नाम चलेका थुप्रै मान्छेहरू अनगिन्ती हुनुहुन्छ, आफै सम्झिनु होला। त्यो चाहिँ फेरि अर्को समय त्यो टिप्स बनाउँला। अनि म आफ्नो हात आफै हेर्छु, मेरो नि अकाल मृत्यु छ, हृदयघात जस्तै हुन्छ। मलाई कसैले गोली हान्दैन, म अकाल त्यसरी विष खाएर मर्दिनँ, म गाडीमा खिचिएर मर्दिनँ, किनभने मैले धर्म गरेको छु। बुझ्नुभयो? हृदयघात जस्तो अचानक के तपाईँहरू सक हुनुहुन्छ कि ज्वरो आएर राम राम सुतेको सुते भएन अरे भन्नुपर्छ। त्यसैले यहाँ त फेरि यति सुन्दा मरे हुन्छ भन्नेहरू धेरै होलान्। तपाईँहरूको सरापले मलाई केही पनि हुनेवाला छैन। मैले छिट्टै नाम कमाएको हो, मैले तपाईँहरू जस्तो हलो कोदालो गरिनँ, मैले तपाईँहरू जस्तो म मकैको भात खाएर हिँडिनँ, म धानकै भात खाएँ। आजभोलि मकैको च्याङ्लो खान खोज्दैछु। अस्ट्रेलिया गएर आएदेखि मेरो मुख बिग्रियो, यो म चामलै छोड्दैछु के, मलाई चामल ओभर भयो के, म यति यति भात खान पनि मलाई ओभर यहाँसम्म आउँछ। म अब मैले खाने त्यही हो, आलु हो, तपाईँलाई भनिहालेको छु। अमलाहरू फलफुलमा यस्तै काँचो काँचो चिजहरू बढी मनपर्छ, किनभने म यो घरमा बसेर बत्ती यो नेट सेट चलाएर दुनियाँसँग बोलेर मान्छे भेटेर मेरो ऊर्जा कम हुँदैछ। अब मैले मेडिटेसन र यो एकदम पोजिटिभ मान्छेहरूसँग टाढा भएर इन्टरभ्यू पनि नदिने बिस्तारै विचार गर्दैछु, किनभने तपाईँहरूलाई वर्ष दिनमा 2-4 वर्षमा एकचोटि दिँदा फरक नपर्ला। र यो मिडियाबाजी गर्नु पनि धिक्कारै छ, किनभने मेरो अलौकिक शक्तिले यो मिडियाबाजी गर्नु, कोसँग बोल्नु, कसलाई दिनु, कसलाई भेट्नु, अँगालो मार्नु, यो मेरा लागि एकदमै नराम्रो चिज हो।
भनेपछि कालगतिले मरेका चाहिँ के छ?
अब कालगतिले मरेका मान्छेको फोटो दक्षिणमा राख्ने, कालगतिमा मरेको मान्छे घरमा राम्रो हुने भयो, अकाल गतिमा मऱ्यो ऋण लाग्ने भयो, बिग्रिँदै जाने भयो, छोरा नाति सन्तानसँग केही न केही प्रब्लमहरू आउने भए।
कालगतिले
अब जानेर मर्ने सुसाइड हो, जानेर मर्ने विष खाएर हो। किन खानुहुन्छ विष? विष खानु र आत्महत्या गर्नु झुन्डिनुभन्दा अगाडि सविता आचार्यलाई भेट्नुहोस्, तपाईँले मर्नु पर्दैन। म तपाईँलाई टिप्स दिन्छु, भनिदिन्छु, बाँच्ने केही हौसला दिन्छु।
थोरै यतिबाट भन्दा पनि हुन्छ, उहाँहरूले सुन्नुहुन्छ नि।
होइन होइन, प्राइभेसी कतिको भए कुरा क्या, अब उसलाई के चिन्ता छ उसलाई, होइन होइन, त्यस्ता मान्छेलाई सोल्युसन छ।
होइन, जस्तो कसैको मनमा लागिया हुनसक्छ। अहिले त समाज यस्तो भइरहेछ कि डिप्रेसनमा छन् थुप्रै मान्छेहरू, आत्महत्या गरौँ गरौँ थुप्रैलाई भइरह होला।
हजुर, अहिले किन भयो भनिदिउँ दाजु, किन भयो भनिदिउँ।
यो भिडियो सुनेर तपाईँको कम्तीमा पनि त्यो
उहाँहरू आउनुहुन्छ मलाई भइगयो नि, म उहाँ प्राइभेसी कुरा कसको के छ त्यही अनुसार बोल्ने हो नि त। मैले अब रामलाई के छ मैले भन्ने हो नि त। अब यहाँ तपाईँलाई यो भएको छ, म कसलाई भनौँ, कसलाई भनौँ, कसको बाणी गरौँ? सुन्नु न, नर्मल भन्दा यो 5-6 वर्ष यता जब त्यो डेङ्गु कोरोनाको भ्याक्सिन लगायो नि मान्छेले, त्यसपछिदेखि मान्छेमा अकाल मृत्यु बढी बढ्यो।
नर्मल एभरेजमा भन्दाखेरि
मार्ने षड्यन्त्र कति अर्बौँ बढी मान्छे भए रे, सकाउने मेलो गरिब देशका सन्तान सकिँदैछन्। यस्ता भ्याक्सिन अझै लाइँदै रहेछ, मैले लाएको छैन, मलाई राम्रै छ। बुझ्नुभयो? यो किन लाउँदै हुनुहुन्छ तपाईँहरू? ठुल्ठुला मान्छे लाउँदैनन्, यहीँ आएका छन्, हामीले त कार्ड बनायौँ भन्दै हुनुहुन्थ्यो, किन लाउनु भएको? पहिला एचआइभी सर्छ अरे भन्थे, एचआइभी सरुवा हो रहेछ त, सबैले लाउनुपर्छ भन्ने त्यो बच्चा हुँदा याद गर्नु भएको छ होला, दाजु अलि ठुलो हो। अनि निमोनिया, दादुरा यी सबैको लागेको होइन? अहिले पछिल्लो क्रममा डेङ्गु आएपछि कोरोना आएपछि बच्चा पछि कतिलाई अटिजम भयो, कति बच्चा तुइए खेर गए, मिसक्यारेज भन्छ अङ्ग्रेजीमा हो कि के जातिमा, होइन? नेपालीमा त्यही ऐको शब्द हो होइन त? कतिजना दृष्टिविहीन, अपाङ्ग, म नबोल्ने, जिब्रो लरबरिने, कान नसुन्ने, आँखा यसो यसो हेर्ने बच्चा छन् छैनन्? कारण त्यही हो, मैले त पहिल्यै भनेको हो त। अब म के बोलौँ, म डक्टर होइन। अनि त्यो म दबाई खान्न त, म बाँचेको छु त। मलाई अस्ट्रेलियाको एडिलेडमा मलाई पोहोर 1 वर्ष अगाडि मलाई निमोनिया भएको थियो त, घ्यार घ्यार गर्थ्यो त, म हस्पिटल गइनँ त। म त्यही कोदोको सुप खाएँ, त्यही म ज्वानोहरू पकाएर खाएँ। मेरो साथी शोभाले मलाई उ गर्यो। मरेको भए हेर्नुहोस् आज 1 वर्ष भएर यति समय भइसक्यो, 1 वर्ष 1 महिना हुन्थ्यो ठ्याक्कै।
मर्या भए।
त्यो बचाउने मेरो साथी, प्रिय साथी शोभा, उसकै उसमा म गएको हो चितवन, तर उसकोमा बस्न पाइनँ म, कारणवश राजाको जन्मदिन मनाउने 23 गते भनेपछि खबर आयो, त्यसपछि म आइहालेँ। बाटो भेटिँदैन, भोलि अप्ठ्यारो होला।
कसरी तयारी हुँदैछ त त्यसो भए चाहिँ अब मरेका मान्छेहरूको फोटो?